कलेजमा आएको थिएँ। त्यसमा मैले यो अछाम क्याम्पसको म पढ्दाखेरि यस्तो थिएन, त्यतिखेर एकदम पुरानो बिल्डिङ थियो, तर अहिले धेरै चेन्ज भएको रहेछ। यहाँको म्यानेजमेन्ट पछि टिमवर्क हो सबैभन्दा। अब पूर्व चिफ सरहरू, सबै क्याम्पसको सबै टिम, सिङ्गल टिम, यसको म्यानेजमेन्ट टिमले गर्दा अहिले अछाम क्याम्पस एउटा साँच्चीकै अब हामीले देख्न लायकको, यसलाई चाहिँ भन्न लायकको भनेको गर्दा मलाई एकदमै गौरव लागेको छ। यसको लागि चाहिँ ओभरअल सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि म चाहन्छु कि हाम्रो चाहिँ राम्रो भएको कुराहरू बाहिर पनि हामीले सेयर गर्ने एउटा अवसर पाओस्, जसले गर्दा अछाम क्याम्पस हाम्रो लागि चाहिँ एउटा सरहरूसँग एउटा फोटो खिचेको थियौँ। त्यो टाइममा चाहिँ म केही समयमा हाम्रो सरहरूसँग कुरा हुँदा अब तपाईँले यो बेलामा मैले चाहिँ मेरो तर्फबाट कन्ट्रिब्युसन गर्ने कुराहरू चाहिँ मैले एउटा कमिटमेन्ट गरेको थिएँ, जुन चाहिँ आजको मेन यो कार्यक्रममा मैले चाहिँ आफ्नो तर्फबाट आफ्नो क्षमताबाट सानो एउटा होचिअनुसार सहयोग गर्ने एउटा अवसर पाउँदा म एकदम गौरवान्वित छु र यसलाई thank धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु क्याम्पस टिमलाई। यसमा चाहिँ मेन भनेको अब ओभरअलमा मैले एउटा के राखेको छु, तपाईँले हेर्नु, डिसिप्लिन लिड टु हेबिट भन्छ। यो अनुशासन भनेको हेर्नु, हामीले यसको धेरै ठाउँमा धेरैबाट व्याख्या विश्लेषण गर्न सकिन्छ। हेर्नु, मैले चाहिँ यसो हेर्दै गर्दा अस्ति भर्खरै म तिखाडाको स्कुलमा गएको थिएँ। अहिले चाहिँ हेर्नु भने डिसिप्लिन, अब पहिला हामीले टिचरलाई हेर्दा कति रेस्पेक्ट गरिन्थ्यो, टिचरको हजुर हुँदा अलिकति कता कता हामी चुकेको जस्तो देखिरहेको हुन्थेँ। अहिले भर्खरै त्यो स्कुलमा हेर्दाखेरि अनुशासनको बारेमा यस्तो बोर्डहरू राखेको रहेछ तिखाडामा। मैले त्यहाँको चाहिँ अब अस्ति भर्खर भिजिट गर्दाखेरि त्यो देखेको थिएँ। अब डिसिप्लिन भनेको हेर्नु भने अनुशासन सबैभन्दा एउटा ठुलो सम्पत्ति। हेर्नु, विद्यार्थी होस्, हामी सबैले आफ्नो ठाउँमा अनुशासन पालना गर्नुपर्छ। यदि हामी अनुशासित भयो, डिसिप्लिन लिड्स टु हेबिट भन्छ, तपाईँले हेबिट लिड्स टु कन्सिस्टेन्सी भन्छ, कन्सिस्टेन्सी लिड्स टु ग्रोथ भन्छ। हेर्नु, तपाईँको कुनै पनि मान्छेहरू ओभरनाइट सक्सेस भएको हुँदैन, उनीहरूले चाहिँ कन्टिन्युटी गर्नु पऱ्यो, निरन्तरता दिनुभयो। तपाईँले चाहिँ दसौँसम्म एउटै स्कुलमा राम्रो समय सङ्घर्ष, मसँगै पढेको कलेज पढ्ने साथीहरू, स्कुल पढ्ने साथीहरूसँग पनि मैले यसो कम्युनिकेसन गरेर आउँछु। यसमा के छ, पछिल्लोहरूमा चाहिँ हाम्रो चाहिँ शिक्षा स्तरलाई सुधार्न कसरी सकिन्छ। अछाम क्याम्पस अब भौतिक रूपमा चाहिँ एउटा एकदमै भनौँ न हरेक कुरामा राम्रो भएको छ, तर सँगसँगै हामीलाई च्यालेन्जिङ पाटो भनेको अबको चाहिँ एजुकेसनलाई कसरी इम्प्रुभ गर्न सकिन्छ। धेरै जस्तो विद्यार्थीहरू अहिले बाहिरिने सम्भावना अथवा यहाँ विद्यार्थीहरू कम हुने, तर अब के किन भइरहेको, यसमा तिनवटा पक्ष चाहिँ मैले देखेको छु, जसमा चाहिँ हेर्नुभयो भने स्टुडेन्टको रेस्पोन्सिबिलिटी पहिलो पाटो एउटा छ। जस्तो विद्यार्थीहरू चाहिँ अहिले डिसिप्लिनको कुरा होस्, उनले कुनै पनि टिचरले चाहिँ मेरो विद्यार्थी नराम्रो सोचेको हुँदैन। हामीलाई चाहिँ।